हेलो साथीहरू, नमस्कार। ब्याकग्राउन्डमा रहेको घर चाहिँ मेरो बाबा मम्मीको, अनि त्यहाँ चाहिँ हामी बस्छौँ। अनि यता चाहिँ पल्तिर ठुल्बा ठुलियाको घर छ, यता तलतिर पनि घर छ। आज चाहिँ एउटा भिडियो बनाउँदैछु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। अनि साथै मैले राख्ने युट्युबका भिडियोहरू मनपर्छ भने पनि च्यानल सब्सक्राइब गर्नुहोला। अनि शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा अन्य विषयका रमाइला भिडियोहरू आउँछन् भनेर पनि जानकारी गराउन चाहे। साथै मेरा भिडियोहरू मनपर्छ भने मेरो युट्युब च्यानल mamta.lailai subscribe गर्नुहोला। आजको भिडियोको विषय चाहिँ के छ भने प्रेम सम्बन्धमा हुँदाखेरि आजभोलि जो कोही पनि प्रेममा हुन्छ, तर आजभोलिको प्रेम सम्बन्ध त्यति बलियो मजबुत हुँदैन क्या। त्यसैले प्रेम सम्बन्धमा हुँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो, मैले एकदम भित्र गहिरिएर कुरा भन्दिनँ, सामान्य मान्छेले गर्न सकिने तीनवटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोला, तपाईँहरूलाई काम लाग्न सक्छ भनेर पनि भन्न चाहेँ है त। म साथैमा ब्याकग्राउन्ड पनि देखाउँछु। तलतिरको चाहिँ हाम्रो गोठो एउटा भैँसी छ। मार्क्स हामी यसो बाहिर कतै जान थालेको थियौँ, अनि त्यसपछि भाइहरूलाई पर्खिने जरी चाहिँ भिडियो एउटा बनाइहाल्छु भनेर बनाउन थालेको थिएँ। खासमा प्रेम सम्बन्धमा हुँदाखेरि ध्यान दिनुपर्ने कुराहरूमध्ये पहिलो नम्बरमा पर्छ आफ्नो प्रेमी अथवा प्रेमिकासँग झुट नबोल्नुहोस्, किनकि आफ्नो प्रेमी अथवा प्रेमिकाले साँचो जान्ने अधिकार हुन्छ। त्यसैले झुट बोल्ने चाहिँ नगर्नुहोस्, किनकि सम्बन्धमा रहिसकेपछि एकअर्कासँग साँचो कुरा बोल्नुपर्छ, झुटो कुरा बोल्नुहुन्न अथवा आफ्नो ब्याकग्राउन्ड के हो कस्तो हो त्यो सबै बताउनुपर्छ। तपाईँले झुटो माया अथवा झुटा कुराहरू लगाएर झुटो कुरा गरेर आफ्नो तारिफ गरेर म यस्तो कमाउँछु अथवा म यस्तो परिवारको मान्छे भनेर झुट बोलेर अथवा त्यस्तो गर्नु हुँदैन। त्यसैले प्रेमी अथवा प्रेमिकाले जे हो त्यो साँचो कुरा बताउनुहोस्, साँचो जान्ने अधिकार हुन्छ। त्यही साँचो कुरा झुट बोल्नुभयो अनि पछि त्यो झुट थाहा भयो भने चाहिँ गाह्रो पर्छ। त्यसैले साँचो बोल्नुहोस्, झुट नबोल्नुहोस्। र दोस्रो नम्बरमा पर्छ आफ्नो प्रेमी अथवा प्रेमिकाले केही गलत गर्छ भने यो गलत छ, यसलाई सुधार है भनेर चाहिँ पहिले पनि भन्नुहोस्। किनकि जब मान्छे प्रेममा हुन्छ आफ्नो प्रेमले अथवा प्रेमिकाले गरेको नराम्रो काम पनि राम्रो लाग्न थाल्छ। जब यस्तो हुन थाल्छ त्यो गलत हो। उसले नराम्रो गरेको छ भने, गलत हुँदैछ भने यो गलत हो भन्नुहोस्, तर उसको गलतलाई पनि यो ठिक हो, तिमीले गरेपछि सबै ठिक हो भन्ने अनि त्यस तारिफ गरिदिने, त्यस्तो चाहिँ नगर्नुहोस्। गलतलाई गलत हो, सुधार, यस्तो गर भन्नुहोस्, किनकि अहिले सुधारेन भने पछि सुधार्न गाह्रो हुन्छ। र सम्बन्धमा रहिसकेपछि सुरु सुरुका दिनहरू ठिकै छ भने पनि पछि पछि तिनै गलत कुराहरूले अप्ठ्यारो पर्न सक्छ। जस्तै केही लतमा लागेको छ अथवा केही खर्चालु छ अथवा केही छ, बोल्ने शैली फरक छ भने यसलाई यसरी सुधार न भनेर तपाईँले सुधार्न थाल्नुभयो भने ठिक छ, होइन यस्तै ठिक छ भनेर त्यो सुधार्न थाल्नु भएन अनि पछि अप्ठ्यारो हुनसक्छ। गलत भन्नुको कुरा अरू पनि गलत हुनसक्छ। त्यसैले आफ्नो प्रेमी अथवा प्रेमिकाले केही गलत गर्दैछ भने चाहिँ यस्तो नगर न भनेर राम्रोसँग सम्झाउनुहोस्। प्रेम सम्बन्धमा हुँदाखेरि ध्यान दिनुपर्ने दोस्रो नम्बरको कुरा चाहिँ यही हो है त। त्यसैले आफ्नो प्रेमी अथवा प्रेमिकाले केही गलत गर्छ भने यो गलत भयो है भनेर चाहिँ भनिहाल्नुहोस्। र अब अन्तिम नम्बर तेस्रो नम्बरमा चाहिँ के भन्न चाह्यो भने एकदमै ध्यान दिएर सुन्नुहोला। साथै युट्युब च्यानल यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि गरिहाल्नुहोला। र सबैले ध्यान दिनुपर्ने कुरा प्रेम सम्बन्धमा रहिसकेपछि आफ्नो प्रेमी अथवा प्रेमिकाका विगतका दिनहरू, विगतका सम्बन्धहरू के कस्ता थिए, कसैसँग सम्बन्ध थियो अथवा कसैसँग लभ थियो, कसैसँग बिहे नै भएको थियो, केही त्यस्तो सेक्स सम्बन्धी नै विषय थियो अथवा जुनसुकै विषय भए पनि ती कुराहरूलाई नसम्झाउनुहोस्। किनकि पहिलो सम्बन्ध, पुरानो सम्बन्ध राम्रो थिएन र त अहिले तपाईँसँग सम्बन्धमा भएको छन्। यदि पुरानो सम्बन्ध सही थियो, ठिक थियो भने तपाईँसँग सम्बन्धमा हुने थिएनन्। त्यसैले बेला बेलामा पुराना सम्बन्धहरू के भएको कसो हो भनेर ती कुराहरूलाई कोट्याउने नगर्नुहोस्। त्यस्तो गर्दाखेरि चाहिँ उसलाई पनि अलि मन खल्लो खल्लो हुन्छ, त्यो राम्रो बानी चाहिँ होइन। पुरानो पहिलो कुरा के भने साँचो कुरा बताउनुहोस् भनेर मैले सुरुमै भनेकी छु। त्यो सुरुमा बताइसकेपछि पछि पछि पनि दोहोऱ्याइ तेह्राइ किन यस्तो भएको, केलाई भएको भनेर त्यसरी त्यो पुराना सम्बन्ध बारेमा सोध्ने, दुःख दिने चाहिँ नगर्नुहोस्, किनकि पुरानो सम्बन्ध राम्रो नभएर अहिले तपाईँसँग सम्बन्धमा बसेका छन्। त्यसैले पुरानो सम्बन्ध जे जस्तो होस् तपाईँसँगको सम्बन्धलाई चाहिँ राम्रो बनाउनुहोस्, सुखी बनाउनुहोस् र सफल बनाउनुहोस् भन्न चाहेँ। यी थिए तीनवटा ध्यान दिनुपर्ने कुराहरू प्रेम सम्बन्धमा हुँदाखेरि। साँचो बोल्नुहोस्, गलत हो भने गलत भन्नुहोस् र अर्को कुरा पुराना सम्बन्धलाई नकोट्याउनुहोस्। यो थियो प्रेम सम्बन्धमा हुँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र यस्तै यस्तै केही कुराहरू छ भने पनि कमेन्ट गर्नुहोला, म भिडियो बनाएर लिएर आउँला। मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। कुरा कस्तो लाग्यो, ठिकै हो जस्तो लाग्छ भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।